कथाको शीर्षक सराेगेट आमा। समयको उतार चढाव के हो? यसको वास्तविक अर्थ ऐश्वर्या शाहले भोगेकी थिइन्। उनी भारतबाट नेपाल आएकी 26 वर्ष भइसकेको थियो। उनी कोटेश्वरको गल्लीभित्र सानो पसलकी साउनी हुन्।
किराना
उनको व्यापार रत्नपारको फुटपाथमा सानो नाङ्लो पसलबाट सुरु भएको थियो। त्यही पसलबाट घर खर्चलाई टेवा पुग्थ्यो। छोरीलाई पढाइ खर्च बच्थ्यो, बिरामी पर्दा उपचार खर्च निस्कन्थ्यो। उनको श्रीमानले पनि उनलाई घर खर्च जुटाउन र हरेक दुःख सुखमा साथ दिन्थे। उनको श्रीमान बालकुमार मगर। बालकुमारको काम सिकर्मी। बालकुमार मेहनती र मिलनसार थिए। ऐश्वर्याको लागि बालकुमार श्रीमान मात्र थिएनन्, दुःखमा आडस दिने, सुखमा साथ दिने र उनको जीवनको हरेक उतार चढावलाई बुझेर साथ दिने भगवान थिए। ऐश्वर्याको अतीतलाई कोट्याउँदै जाँदा भारतको झारखण्ड भन्ने ठाउँमा पुग्नुपर्छ। झारखण्डमा उनको छुट्टै दुनियाँ थियो। त्यति बेला उनको श्रीमान थिए भोला यादव। उनी भोलासँग एउटा फलाम कारखानामा काम गर्थिन्। दिनभरि पसिनाको धारा तप तप चुहुँदा समेत खाना लाउन धौधौ हुन्थ्यो। उनले गरिबीमै जिन्दगी काट्नुपर्छ भन्ने ठानिसकेकी थिइन्। एक दिन ऐश्वर्यालाई भोलाले भन्यो, नेपाल चलेगी क्या? वहाँ एक धन्दा है, पेसा ही पेसा है। अचानक भोलाबाट यस्तो प्रस्ताव आएकाले सुरुमा त उनी अचम्म परिन्। ऐश्वर्यालाई पनि जीवनमा अलि अगाडि बढौं, जिन्दगी अलि सहज भइदियोस्, अलि बढी पैसा कमाऊ भन्ने सोच थियो। उनले भोलाको कुरा मानिन् र लाखौं लाख कमाउने सोच लिएर भोलासँग नेपाल छिरिन्। धन्दा के हो, कसरी गर्ने, ऐश्वर्यालाई थाहा थिएन। नेपालमा आएर मात्र थाहा पाइन् धन्दा के हो भनेर। धन्दा 9 महिने हुँदो रहेछ। 9 महिना गर्भ भाडामा दिने धन्दा अर्थात् कसैको बच्चा बोकिदिनु पर्ने। कुनै आमा बन्न नसकेकी धनी आइमाई वा बन्न नचाहने आमाको गर्भको पीडा बोकिदिनु पर्ने। यस्ता गर्भाशय भाडामा दिने आमालाई सराेगेट आमा भन्ने रहेछ भनेर पनि ऐश्वर्याले त्यही बेला थाहा पाइन्। भारतकी सोझी केटी ऐश्वर्याले पहिलो पटक यस्तो धन्दाको बारेमा सुन्दा त अचम्मै परेकी थिइन्। उनले भोलालाई तुरुन्तै गुजरात नै फर्काइदिन अनुरोध गरिन्, तर भोलाले उनलाई खासै केही गर्नु नगर्नुपर्ने, सुरक्षित तरिकाले गर्भ बसाइदिने र 9 महिना गर्भ बोकिदिए बापत लाखौं हातमा पर्ने कुरा भन्यो। 9 महिनामा नै लाखौं पाउने कुराले ऐश्वर्या लोभिन् र तयार भइन् सराेगेट आमा बन्न। चिकित्सकले अप्राकृतिक रूपमा उनको गर्भ बसाइदिए। भ्रूणको विकाससँगै उनमा आमाका गुणहरू देखिन थाले। 9 महिनासम्म उनको र भोलाको खाने बस्ने व्यवस्था एजेन्टले नै मिलाइदिएको थियो। सबैको जानकारी एजेन्टले दिए पनि कसको बच्चा हो भन्ने कुरा ऐश्वर्याले कहिले थाहा पाइनन्। पेटमा भएको बच्चाको माया कता कता लागेर आउँथ्यो अनि 9 महिनापछि त अरू नै कसैको बच्चा बन्नेछ भन्ने कुराले झस्किन्थिन्। मातृत्वको स्नेह र गरिबीको बीच ऐश्वर्याको मनमा जहिल्यै द्वन्द्व चलिरहन्थ्यो। प्रकृतिको नियम, 9 महिनाको पर्खाइपछि बच्चा जन्मियो। 9 महिनासम्म हरेक दिन बच्चाको अनुहार हेर्ने इच्छा नै 9 मिनेट पनि पूरा नभई बच्चा लगियो असली आमा कहाँ। उनी त मात्र भाडाकी सराेगेट आमा थिइन्। उनको 9 महिने पीडा र मातृत्व स्नेहको मोलतोल भयो 1 लाख। पैसाको मुख कालो हुन्छ भन्ने ऐश्वर्याले सुनेकी थिइन्, तर उनको जीवनमा त्यो सत्य साबित भइदियो जब उनको श्रीमान भोलाले 1 लाख लिएर भर्खर सुत्केरी भएकी श्रीमती छाडेर भाग्यो। कता भाग्यो पत्ता भएन। अहिलेसम्म भोलालाई भेटेकी छैनन्। आफ्नै श्रीमान भनाउँदाले यति धेरै धोका दिएको कारण उनी पागल जस्तै भइन्। न उनीसँग पैसा रह्यो, न छोरा, न श्रीमान नै। यति ठूलो वज्रपात उनको जीवनमा एकैचोटि परेको कारण उनको दिमागले काम गर्न छोड्यो। उनी कति दिन अस्पतालको बेडमै रहिन् उनलाई थाहा भएन। ऐश्वर्याको यस्तो दर्दनाक समाचार थाहा पाएर माइती नेपालका महिलाहरू अस्पताल आए, उनको उद्धार गरे। उनी जस्तै अन्य सराेगेट आमाको साथ पनि थियो उनलाई। दुखीको व्यथा दुखीले नै बुझ्छ भने झैं उनलाई अन्य भाग्यले ठगिएका तर आँट नहारेका महिला साथीहरूले साथ दिए। उनले भारतमा बेचिएका महिला भेटे, दाइजोको लागि जलाइएका महिलाहरूसँग कुरा गरे। कुनै महिलाको कुरा सुन्दा आफ्नो भन्दा पीडादायी लाग्थ्यो। त्यसमध्ये एक महिला थिइन् जसलाई झुक्क्याएर भारतको कोठीमा लगिएको थियो।
उनलाई एकै रातमा दानवरूपी यौन पिपासुहरूले बेहोस भइन्जेल बलात्कार गरेको सुन्दा ऐश्वर्याको शरीर काँप्थ्यो। उनीहरू एक अर्कालाई ढाँडस दिन्थे। तिनै महिलाले ऐश्वर्यालाई नेपाली भाषा राम्ररी बोल्न सिकाएका थिए। उनी रुन्थिन्, वाँ वाँ रुन्थिन्, आफ्नै श्रीमानको धोका सम्झेर रुन्थिन्। बिस्तारै घाउको चोट पुरानो हुँदै गयो। समयसँगै आँट जुट्दै गयो। माइती नेपालको सहयोगले केही जीविकोपार्जनको सिप सिक्न थालिन्। एक दिन उनी मनमा नै अठोट गरिन्, म कसैको दयामा बाँच्ने छैन, आफै केही गरेर पालिनेछु। त्यसपछि थालिन् फुटपाथमा नाङ्लो व्यापार। जिन्दगीमा कठिनाई कति आए कति, तर उनी कति पनि डराइनन्। दुःखमा हाँस्न उनले सिकिसकेकी थिइन्। उनको डेरा मनोहरामा थियो। डेरासँगै अर्को डेरामा बस्ने बालकुमार मगर। बालकुमार पनि भाग्यले ठगिएको मानिस थिए। बालकुमार बच्चै हुँदा आमाले उसलाई छोडेर अर्कै केटासँग भागेकी थिइन्। आमाले छोड्दा उसलाई मात्र एक जोर कपडा र नाम थर छाडेर गएकी थिइन्। ऐश्वर्या र बालकुमार दुवैले दुःख र धोकालाई नजिकबाट हेरेका साथी थिए। मन र उमेर मिलेको हुनाले नजिकिँदै गए र प्रेममा परे। लोग्ने मानिससँग विश्वास उडिसकेको ऐश्वर्याको मन जित्न सफल भयो बालकुमार। उनीहरू बिहे गरे। ऐश्वर्याको पुनर्विवाह भयो। ऐश्वर्याको पुनर्विवाह कुनै पनि मिडियामा नआएको एक सामाजिक क्रान्ति थियो। ऐश्वर्या र बालकुमारको छुट्टै नयाँ संसार बसिसकेको थियो। उनीहरूको एक सन्तानको रूपमा छोरी जन्मियो। पहिलो सन्तानलाई माया गर्ने धित उनको छोरी अम्बिकाले पूरा गरिदिएकी थिइन्। छोरा नै जन्माउने इच्छा ऐश्वर्या र बालकुमारमा नभएको होइन, तर गरिबीले पूरा गर्न सकेन। राम्रो शिक्षा र आचरण दिए छोरी नै बुढेसकालको सहारा बन्छिन् भन्नेमा उनीहरू ढुक्क थिए। अम्बिकालाई उनीहरूले जेनतेन 12 कक्षासम्म पढाए। 12 कक्षापछि अम्बिकाले आफै कमाउन थालिन्। जागिर गर्दै स्नातक पढ्दै थिइन् अम्बिका। बिहान कलेज जान्थिन् र दिउँसो एउटा अफिसमा रिसेप्सनिस्ट काम गर्थिन्। सरल र सुशील अम्बिका सबैसँग मिठो बोल्ने र बिचट्टै राम्री पनि थिइन्। उनी कामलाई गम्भीरतापूर्वक गर्थिन्, तर एक दिन उनको हाकिमले उनलाई बोलाए र कामको गुनासो गर्न थाले। अम्बिका स्पष्टीकरण दिँदै थिइन्। हाकिमले कुरा मोड्दै उनलाई मन पराएको कुरा गरे। उनको हाकिम थिए प्रवीण शर्मा, सहरकै धनाढ्य सेठ घनश्यामका छोरा। अम्बिका निशब्द भइन्। उनलाई बेला बेला आमाले भनेका कुरा याद आयो, केटा मान्छेको विश्वास हुन्न, यिनीहरू कमजोरीपनको फाइदा उठाउँछन्। अम्बिकाले प्रवीणलाई तुरुन्तै जवाफ दिइन्, सर यो सम्भव छैन। किन? किन अम्बिका, तिम्रो बोयफ्रेन्ड छ? छैन। किन त? किनको जवाफ दिन अम्बिकालाई गाह्रो पर्यो। प्रवीण एक असल चरित्र भएको मान्छे थियो। उसमा नकारात्मक कुरा र कमी केही थिएन। अम्बिकाले बोलिन्, किनकि म गरिब, तपाई धनी। प्रवीणले त्यसपछिका दिनहरूमा पनि अम्बिकालाई आफ्नो बनाउन निकै प्रयास गर्यो। अम्बिकाको पनि मन नहो पग्लिन थाल्यो। एक दिन उनले प्रवीणको प्रेम प्रस्ताव स्वीकारिन्। प्रवीणको बुबाले एक दिन प्रवीणलाई सोध्यो, सुन्दैछु you fell in love with somebody. हजुर ड्याडी, I am happy. मेरो हुनेवाला बुहारीलाई भेटाउन त। प्रवीण यो सुन्न साथ खुसीले उफ्रियो। एक दिन प्रवीणले आफ्नो बुबा सेठ घनश्यामसँग अम्बिकालाई भेटाइदिए। उनीहरू महलरूपी ठूलो घरको फराकिलो बगैँचामा बसे, खाना खाँदै कुरा गर्ने न्युमा। सेठ घनश्यामले खाना खाँदै अम्बिकाको सबै कुरा सोध्न भ्याए। अम्बिकाले पनि डराई डराई सबै कुरा नलुकाई भनिन्। प्रवीणलाई भने आफ्नो बुबालाई धनी गरिब केही नहेरी छोराको इच्छा मात्र हेर्नेमा ढुक्क थियो। त्यो दिन अम्बिकासँग छुटिएपछि प्रवीणले बुबालाई सोधे, ड्याड how is she? बुबाले अँध्यारो अनुहार भन्दै भने, यो रिलेसन सम्भव छैन। प्रवीण छक्क र आक्रोश हुँदै भन्यो, ड्याड तपाईँले अम्बिका गरिब छे भनेर त्यस्तो नभन्नुहोला, गरिब र धनी त भाग्यको खेल हो। बुबा कड्किएर भने, सट अप, अबदेखि उनको कुरा नगरेस्। प्रवीण अझ बुबालाई सम्झाउने प्रयास गर्यो। बुबाले भने यो विवादलाई अन्त्य गर्दै भन्यो, तिमी जे गरे पनि गर, तर म मरेको भोलिपल्ट। प्रवीण छक्क पर्यो आफ्नो बुबाको पारा देखेर। ऊ दुखी भयो, मुरमुरियो, रिसायो। आफ्नो बुबा पुरातनवादी सोच भएको ठान्यो, तर वास्तविकता प्रवीणलाई थाहा थिएन। अम्बिकासँगको भेटपछि सेठ घनश्यामले सबै वास्तविकता थाहा पाइसकेको।